चेकिङ भयो होइन, दोरु पुलिस चेकिङ भयो होइन। यहाँ त हाम्रो चाहिँ लाइसेन्स छैन नि त।
तिनवटा छोडिदिएछ त्यहाँ।
आज चाहिँ हामीले चाहिँ बिल बुक पनि लिएको छैनौँ, उहीँ रुममै छ। हामीले चाहिँ भाइले चाहिँ बोलाइराखेको छौँ होइन गाइस। बा त म भन्दा नि कति गोरो हुनुहुन्छ कि बा, जमुनाको पानी खाएर होला है बा, होइन?
ठिक छ, यस्तै हो।
ल अझ धेरै धेरै अझै 100 वर्षभन्दा नि माथि बाँच्नुपर्छ बा है, बाँचिन्छ
के हो?
बाँचिन्छ बा, अझै पनि हत्ताकत्ता हुनुहुन्छ।
भगवान्को खेला हो क्या हो क्या हो।
हजुर। ए ल ल ल के गर्यो के गर्यो के भयो? ल यता चाहिँ बाइक साइक ढलाएर मान्छे यस्तो बिजोग बनाएर हेर के भयो पोलो बाइक हालत है तेरो बिजोग छ। हेलो एन्ड दर्शक नमस्ते, welcome to back Chetan Khatri new vlogs. तपाईँहरूलाई सबैजनालाई चेतन खत्रीको नयाँ भ्लग्समा स्वागत छ। तपाईँहरू सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ, म एकदमै स्वस्थ व्यस्त मस्त छु। र आज चेतन खत्री कहाँ आयो भनेर चाहिँ हेर्दै हुनुहुन्छ होला होइन, अनौठो मानिराख्नु भएको होला। म चाहिँ ठ्याक्कै यहाँ काठमाडौँको सीतापाइलाको नजिकै एउटा ग्राउन्ड रहेछ, यो ग्राउन्डमा चाहिँ पानीहरू चाहिँ भरिराखेको छ होइन। यहाँ चाहिँ मसँग बसिराख्ने डोरु भाइले चाहिँ बाइक सिक्छु भनेर चाहिँ उसले चाहिँ बाइक सिकाउनुको लागि चाहिँ यहाँ ल्याएको। तर चाहिँ यहाँ चाहिँ पानीहरू मात्र जमेको रहेछ गाइस होइन। अनि डोरु भाइ चाहिँ उहाँ आउँदैछ है। अनि अघि भर्खर चाहिँ हेममै चाहिँ लोटेर चाहिँ बिजोग भयो। म त उहाँ चाहिँ त्यो पानीमा चिप्लेर चाहिँ लोट्यो। ल है ल है ल, के भयो, बन्द भयो? हाँ, हाफ कोलोसमा चाहिँ धेरै नचला है, किनभने गाइस होइन मैले पनि बिस्तारै बिस्तारै चाहिँ अब के भन्छ हाफ कोलसमा चलाइरहेको थिएँ नि त, प्रायः जसो आदत थिएन होइन। त्यो भएर चाहिँ कोलस प्लेट जाँदो रहेछ कि त्यो हाफ कोलसमा चलायो भने चाहिँ। त्यही भएर चाहिँ जस अब अलिकति यो पुरानो बाइकहरू छ होइन, छोटा बाइकहरूले चाहिँ हाफ क्लचबाट चलायो कि एक दुई दिनमै चाहिँ गइहाल्ने कि। त्यही भएर चाहिँ उसले चाहिँ यसरी चाहिँ राउन्ड घुमाउँछ, सर राउन्ड घुमाउँछ होइन। अघि चाहिँ हिम्मै लड्यो केटा होइन, अघि म पनि उहाँ लडेँ नि त सुरुमा त, यस्तो हिला रहेछ, हिलामा चाहिँ स्लिप भएर भट्टै लडेँ नि त म पनि। कता जाने हो अब फेरि, खै उता जाँदैछ यो मान्छे, अनि कता जाने हो सर? मजा आएछ? ए ल ल लड्यो, ल लड्यो केटा चाहिँ अब तिमी लड्यो, अब के गर्ने अब, खै लड्यो त लड्यो, के गर्ने हामीले होइन। हेर या
तयार छ। माथि हिला रहेछ कि यसमा तयार।
हिला छ क्या त्यतातिर नलग, यस्तो हिला छ नि त गाइस होइन, यस्तो हिलामा चाहिँ लडिहाल्छ। हेर हेर बाइकको हालत कालो कालो, सेले पार्नुपर्छ। यस्तोमा चाहिँ बिस्तारै नचलाउने, अलि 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 स्पिड नचला कि। हेर गाइस यो बर्बाद पार्ने भयो यार बाइक त यसले। त्यही हो गाइस होइन, अब सिप भन्ने कुरा चाहिँ बेलैमा सिकिराख्नु पर्दो रहेछ क्या होइन। किनभने चाहिँ मैले धेरै कुराहरूमा चाहिँ सिप नहुँदाखेरि धेरै कुराहरूमा ठक्कर पाएँ नि त।
सो त्यही भएर चाहिँ सिप भन्ने कुरा चाहिँ बाइक होस् होइन, गाडी साडी होस् होइन, होटेल लाइनका कामहरू होस्, हरेक कुरा चाहिँ बेलैमा समयमा हुँदै नै सिक्नु पर्दो रहेछ क्या। त्यही भएर चाहिँ भर्खरका जुन 12 पढ्दै हुनुहुन्छ, 11 पढ्दै हुनुहुन्छ, ती व्यक्तिहरूलाई चाहिँ म भन्न चाहन्छु कि होइन, बाइकहरू सिक्नुहोस् होइन, पढाइले पनि ध्यान दिनुहोस्, तर चाहिँ अब कामहरू चाहिँ सिकिराख्नुहोस् कि होइन, होटेल सम्बन्धी हरेक कुराहरू। अहिले त अब एउटा अनलाइनको जमाना छ, हरेक चिजहरू चाहिँ अनलाइनबाट सिक्न सकिन्छ होइन, अनलाइनबाट पनि हामीले चाहिँ गर्न सकिन्छ। त्यही भएर चाहिँ भाइले चाहिँ अब ऊ पनि मसँगै बसिराखेको छ नि त, सँगै छन् दुई भाइ। अनि उसले चाहिँ अस्ति नैबाट चाहिँ बाइक सिक्ने दाइ दाइ भनिरहेको थियो, अनि त्यही भएर चाहिँ आज चाहिँ उसले चाहिँ बाइक यहाँ सिकाउन ल्याएको। यहाँ चाहिँ लड्यो होइन, लडिन्छ होइन, मान्छेको जिन्दगी हो, जिन्दगी नै यस्तै हो क्या, लड्ने उठ्ने हिँड्ने, लड्ने उठ्ने हिँड्ने हो क्या गाइस होइन। त्यही भएर चाहिँ हिम्मत हार्नु हुँदैन होइन। अप्ठ्यारो छ, गाह्रो छ भने चाहिँ हामी डराएर बसेको भने चाहिँ हामी जहिले पनि त्यही ठाउँमा रहन्छौँ होइन। प्रयास कोसिस सफल नभए पनि होइन, प्रयास कोसिस त गरिराख्नुपर्छ क्या, किनभने चाहिँ ठाउँमा नपुगे पनि होइन मैले चाहिँ त्यो काम चाहिँ प्रयास चाहिँ गरेको थिएँ भन्ने हुन्छ नि त। हाफ क्लोजमा चाहिँ नचला है धेरै गाइस होइन। चाहिँ अब अघि नै मैले भनिसकेँ होइन, हाफ क्लोजमा चलाउँदाखेरि चाहिँ क्लोज प्लेट जाँदो रहेछ क्या, क्लोज प्लेट पनि एकदम महँगो पर्छ नि त यार, यहाँ पैसा नभएको बेला, बेरोजगार भएको बेलामा चाहिँ गाह्रो हुन्छ नि त गाइस होइन। त्यही भएर चाहिँ यसो होइन गाह्रो छ नि त, त्यही भएर चाहिँ ल यतातिर चाहिँ ठ्याक्कै यहाँ चाहिँ यहाँ माथिपट्टि, यहाँ माथि यो पिपलको रुख देखिछ नि माथि, यो त्योमा चाहिँ अस्ति नै पनि आएको थियौँ होइन। त्यहाँ चाहिँ एकदम आनन्द चिसो होइन, हावा मस्त खालको छ होइन गाइस। बाइकहरू चाहिँ सिकिराख्नुहोस् है गाइस, किनभने चाहिँ एकदमै कि होइन अहिले चाहिँ तपाईँको विदेशमा होस् होइन, डेलिभरीको लागि होइन, मार्केटिङको लागि पनि होइन, गर्नको लागि पनि धेरै कुराहरूको चाहिँ सहज हुन्छ होइन। हामी जागिरहरू पाउने पनि धेरै अफरहरू चाहिँ मिलिरहेको हुन्छ कि होइन। लाइसेन्स भयो भने चाहिँ होइन, बाइक राइडर चाहिँ बन्नुहोस् जीवनमा, जिन्दगीमा होइन। किनभने चाहिँ बाइक लाइसेन्स होल्डर भयो भने, बाइकको लाइसेन्स होल्डर भयो भने चाहिँ होइन, जब भने छ्याप छ्याप्ती पाइन्छ काठमाडौँमा होइन। 15-20 हजारको जागिरहरू चाहिँ मजाले पाइन्छ कि गाइस होइन। अब नर्मल व्यक्तिहरूले अब सुरु सुरुमा जाने, भर्खरको लेबरमा जाने कामदारहरूले होइन, विदेशमा गए पनि त्यति नै हो कि कमाउने, 15-20 हजार, 25 हजार, 30 हजार त्यस्तै हो कि कमाउने। यहाँ पनि त्यस्तो राम्रो चाहिँ कमाइ छ कि होइन। आफूसँग सिप हुनु पऱ्यो कि, सिप भयो भने चाहिँ, बाइकको लाइसेन्स भयो भने चाहिँ छ्याप छ्याप्ती कामहरू चाहिँ पाइन्छ गाइस होइन। त्यही हो, मेरो पनि अझै चाहिँ बाइकको लाइसेन्स अझै पनि निस्केको छैन होइन। मैले दुईचोटि ट्राई गरिसकेँ गाइस होइन, दुईचोटिसम्म चाहिँ मेरो भएन, किनभने चाहिँ अलिकति प्र्याक्टिस पनि गरेको थिएन पहिले। त्यही भएर चाहिँ यसपालि हेरौँ, मैले फर्म भरेको छु, फर्स्ट सेकेन्ड थर्डचोटिमा चाहिँ अवश्य नै हुनुपर्छ गाइस होइन। तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला होइन, जसरी पनि मैले चाहिँ लाइसेन्स निकाल्नु पर्ने हुन्छ योपालि चाहिँ होइन। टक्क लाएर अहिले चाहिँ अब पठाउहरूको ऊ सिस्टमहरू पनि छ होइन, पठाउहरूको कामहरू पनि मजाले। भिडियो बनाउने हो, ल ल केटाले चाहिँ जस ठिक ठिकै चलाउँछ होइन। कहाँ सुरुमा त गाइस होइन गाह्रो हुन्छ नि सुरुमा चाहिँ। अब मैले पनि अब यहाँ काठमाडौँमा पहिला फर्स्ट दिन चलाउँदाखेरि मैले फर्स्ट एक्सपिरियन्स होइन, मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो भने गाइस होइन, तपाईँहरूले म सेयर गर्छु कि होइन। जब फर्स्ट दिन मैले चाहिँ यहाँ सिटी भ्यालीमा चाहिँ मैले चलाएको थिएँ नि, त्यस दिन त यस्तो के होइन पसिना आएर बाटो थाहा छैन मान्छेलाई होइन, कहाँबाट टर्निङ कसरी ल्याउने, कहाँ कुन ठाउँबाट ल्याउने भन्ने कुरा पनि केही थाहा हुँदैन कि होइन। यतिकै होइन एउटै बाटोमा चाहिँ कतिचोटि घुमेको क्या, 3-4 चोटि चाहिँ एउटै बाटोमा घुमेको घुमेको गरिरहेको थिएँ कि म होइन। त्यस्तो हुन्छ गाइस। अनि हेर्नु न, त्यो त छोडिदिनुहोस् होइन, अझ यस्तो धेरै चाहिँ पसिनाहरू चाहिँ आएर होइन, पसिनै पसिना आएर यस्तो गाह्रो भइराखेको थियो मलाई। शरीरबाट यो हेलमेट लगाएको होइन, बानी नभएको त्यसैमा झन् पसिना आएर पसिनाको पुरै धारा छुटेको थियो कि पानीको होइन, धारा तर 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 छुटेको थियो कि गाइस होइन। त्यस्तो गाह्रो हुन्छ, तर पनि मैले प्रयास कोसिस चाहिँ गरिरहेँ होइन, प्रयास कोसिस गरिरहेँ।
त्यो नबतार होइन, त्यो सबै फेर्न सिके, बढाउन घटाउन।
के भन्नुभयो? बढाउने कसरी हो? तलको बढाउने कसरी?
यो यताको चाहिँ बढाउने होइन, यो चाहिँ यो पछाडिको त्यो यो बढाउन घटाउन चाहिँ यो क्लोज चाहिँ होइन छोड्ने होइन तान्ने, होइन तान्ने अगाडि, तान्ने होइन यो,
अँ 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 छोडिदिने कि बटा यस्तो यस्तो गर्ने? यो कोलस यो होला नि, यो बेरेको यो यस्तो गरेर यस्तो गर्ने।
तान्ने, ए त्यो ए यो हो, यो क्लोज,
अँ कोलस यो बढाउँदाखेरि तान्ने अनि तानेर तल घटाउँदा।
घटाउँदा पनि तान्ने हो, बढाउँदा पनि तान्ने, घटाउँदा पनि तान्ने हो, न त फ्याट्टै बन्द हुन्छ। के भयो? दुई गियरमा हालेको छ होला, एक गियरमा हाल, न्युट्रलमा हाल त। ल यहाँ चाहिँ सोल्टीहरूले चाहिँ बाइक सिकाइदिँदैछन् होइन। यहाँ चाहिँ एकजना सोल्टी आएर चाहिँ टक्क लगाएर चाहिँ सिकाइदिँदै हुनुहुन्छ बस हालेर।
पहिला त ठिक थियो होइन, पानी परेर हो क्या।
हजुर यहाँ पानी परेर है सबै उ भइसक्यो। म आफै त त्यहाँ ढलेँ अघि पानीमा चिप्लिएर स्लिप भएर के यार।
होइन, पानी परेर यो ढलको यहाँनिरबाट यता आइरहेको क्या पानी।
हजुर यहाँ क्रिकेट गराउनु है, क्रिकेट।
क्रिकेट खेल्थ्यो हामी।
ए हजुर खेल्नुहुन्छ।
ल हो,
फेरि यहाँ पनि हो त्यस्तै हुन्छ कि थाहा।
त्यस्तै हुन्छ। बाइकको गाँड हानिसक्यो। एउटा झर न झर एउटा।
सोल्टी हजुरको घर चाहिँ यतै हो?
मेरो बाजुरा।
हजुर बाजुरा हो। ए उ त्यो भाइले भन्दै थियो कि बाजुरातिरको चाहिँ डडेलधुरातिर धेरै हुनुहुन्छ भन्नुहुन्छ। अनि म चाहिँ भ्लग पनि बनाइरहेको छु कि, चेतन खत्री चाहिँ भ्लग छ, सब्सक्राइब गर्नुहोस् न।
ए भइहाल्छ नि।
अनि यता चाहिँ हजुर पढ्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
मैले कोरियन भाषा सिक्दै हो।
ए भने कहिले छ इक्जाम?
इक्जाम कहाँ इक्जाम भर्खर पढिरह।
हजुर ए भर्खर स्टार्ट हो। ए ल ल ल, धेरै सफलताको शुभकामना हजुरलाई। प्रगति गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्।
सबले सब्सक्राइब गरिदेऊ होइन, अरू त के भन्ने र।
धन्यवाद। अनि कति भयो यहाँको बसाइ?
बसाइ त भएछ, बच्चादेखि यतै बसेको।
ए बच्चैदेखि यतै हो? ए कति महिना जति भयो कोरियन क्लास जोइन गर्नु?
कोरियन त्यही 3-4 महिना।
ए 3-4 महिना भयो। ए ल ठिक छ, त्यसो भनेपछि राम्रै। कहाँ हो नि पढ्ने, कहाँ हो नि?
बागबजार।
ए बागबजार हो। ए त्यो भाइले पनि, त्यो एकजना मेरो भाइ छ रुमको, सरोज भाइ, उसले पनि।
यो दाइ नि पढिरह, यो बाइक चलाइरहेको थियो भर्खर
कसले यो? ए उस ए उहाँ पनि पढ्दै हुनुहुन्छ?
सक्यो अब पढाइ।
ए सक्यो? उहाँ नाम निकाल्नु भयो?
निकाले नै यो वर्ष
ए निकाल्नु भएन है? ए फेरि फर्म भर्नुभएछ होला नि।
होला छ।
भाइले चाहिँ 2 इयरमा चाहिँ अझै चलाउन सकेको छैन। यहाँ चाहिँ डडेलधुराको सोल्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सिकाइराख्नु भएको छ। एकैचोटि 2 गियरमा हालेको र? पहिले नै 2 गियरमा हालिदिएको हो? कहाँ पहिले नै 2 गियरमा हाल्यो त, चलाउन चलाउन अब गियर फेल्ने हो त।
भ्लग पनि बनाउँछ क्या?
हजुर मैले भ्लग पनि बनाउँछु।
खै ब्रेक दिएर नभए ब्रेक पछि राख्नु। अब नुहाउनु पर्छ तिमीले गएर।
नआउनु पर्छ। यहाँ मेरो यहाँ जुत्ता त यस्तै भइसक्यो, यहाँ धरेर। सोल्टी welcome.
Thank you.
अनि हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ हिमाल हो है, घर मेरो पश्चिम हो।
हजुर हजुर।
अनि यता सीतापाइला बसिरहेको छु काठमाडौँ।
ए तपाईँलाई अहिले यहाँ बसेर के गर्दै हुनुहुन्छ?
यता बसेर के गर्नु, कोरियाको लागि त ट्राई गरिरहेको छु, के गर्नु र।
ए ल बेस्ट अफ लक हजुरलाई।
ल thank you very much. नेपालमा बसेर कामै छैन
कामै छैन, कामै छैन सोल्टी।
कि भिआइपी हुनु पऱ्यो है, कि नेताको छोरा हुनु पऱ्यो, नेताको छोरा नभएपछि हामी जस्तोको काम छैन क्या।
त्यही त नि। अनि काम छैन, तर चाहिँ सिप भन्ने कुरा चाहिँ सिकिराख्नु पर्दो रहेछ है।
अहिले म बस्नेमा चाहिँ हिला भयो यार।
सिप भन्ने कुरा आफ्नो स्किल सिकिराख्नुपर्छ क्या।
त्यही त, त्यही त,
मान्छेमा कुनै न कुनै स्किल हुन्छ क्या हरेक मान्छेमा, तर उसले आफ्नो भएको स्किल खोजिसक्नु पऱ्यो क्या, आफूले खोज्नु पर्छ।
एकदम एकदम करेक्ट सोल्टी। ल अहिले चाहिँ एक गियरमा चलाइराखेको छ, अझैसम्म चाहिँ उसले गियर चेन्ज गर्न सकेको छैन। के गर्यो, के गर्यो, के भयो?
त्यो उठाउनु तपाईँ।
ल यता चाहिँ बाइक चाहिँ ढलाएर मान्छे यस्तो बिजोग बनाएर हेर। के भयो पोलो? बाइकको हालत धेरै बिजोग छ। फाइनली गाइस हामीहरू चाहिँ होइन यति बेला चाहिँ मैले भिडियो पनि बनाउँछु कि बा, युट्युबमा हाल्नको लागि भिडियो पनि बनाउँछु होइन, गर्नुपर्छ होइन बा?
ल ल, गर्नुपर्छ, गर्नुपर्छ,
ठ्याक्क
पढ्न पनि पर्छ, गर्न पनि पर्छ।
हजुर ठ्याक्क चाहिँ होइन यहाँ चाहिँ हामीले चाहिँ बाइक चलाउँ भाइ यता चाहिँ सुतेको छ वहाँनिर चाहिँ थाकेर चाहिँ डोरु थाकेको हो, सकिन्छ चलाउनु बाइक? बजारमा हाँकिदिने हो र? अझै चाहिँ बाइक चाहिँ हाँक्न सकेको छैन, अझै गियर चेन्ज गर्ने भएको छैन, बिस्तारै बिस्तारै सिक्दैछ। अझ एक दुईचोटि सिकायो भने त पर्फेक्ट भइन्छ होइन। अनि ठ्याक्क चाहिँ अब हामीलाई चाहिँ गर्मी भयो, म पनि अस्ति यहाँ साँझ साँझ आएको थिएँ कि बा, यहाँ चाहिँ आउँदाखेरि चाहिँ एकदम शीतल आनन्द रहेछ होइन। यो बरले चाहिँ, यो बरको रुख छ नि,
पिपल।
पिपलको रुख होइन, पिपलले चाहिँ राम्रो अक्सिजन दिन्छ अरे कि मान्छेलाई होइन।
हो हो हो,
अनि त्यही भएर चाहिँ अब यहाँ पनि बा पनि आउनुभएको रहेछ। बाको जिल्ला चाहिँ कहाँ भन्नुभयो अरे?
धादिङ।
धादिङ। धादिङको बा हुनुहुन्छ उहाँ चाहिँ ठ्याक्क 91 वर्षको हुनुहुन्छ। 91 है, 91 त धेरै हो, हामी त खै 91 60 पनि बाँचिन्न होला होइन, अहिलेको खानपान होइन, हिँडाइ डुलाइले गर्दाखेरि त होइन बा, जमानाको पानी र अहिलेको पानी त धेरै फरक छ।
हो हो।
त्यही हो, अब यहाँ चाहिँ आनन्द भइराखेको छ, बसिराखेको छु ठ्याक्क बासँग। यो नजरवाला चस्मा हो बा? यो हजुर लगाउनु भएको चस्मा नजरवाला हो?
चस्मा होइन, शीतलकै लागि हो।
हजुर अँ, शीतलको लागि हो। ए अझै 91 वर्षमा पनि आँखाहरू त मजाले देख्नुहुन्छ होइन बा? देखिन्छ होइन?
देखिन्छ।
त्यही हो, हेर्नुहोस् होइन बा 91 वर्षको हुनुहुन्छ, टक्क लाएर चस्मा लगाउनु भएको छ होइन। टक्क लाएर यहाँ चाहिँ आनन्द यो रुखको मुनि टक्क लाएर चाहिँ अक्सिजन लिएर आनन्द शीतलमा होइन बस्नु भएको छ। बा त मभन्दा नि कति गोरो हुनुहुन्छ कि बा, जमानाको पानी खाएर होला है बा होइन?
ठिक छ, यस्तै हो।
ल अझ धेरै धेरै अझै 100 वर्षभन्दा नि माथि बाँच्नुपर्छ बा है, बाँचिन्छ
के हो?
बाँचिन्छ बा, अझै पनि हत्ताकत्ता हुनुहुन्छ।
भगवान्को सल्लाह हो क्या हो क्या हो?
हजुर, अझै रोग बिमार त लागेको छैन नि?
ए
रोग बिमार त लागेको छैन अझै?
हजुरलाई केही रोगसोग त लागेको छैन भनेको?
छ पेटको रोग छ।
ए पेटको रोग छ? ए ल, हजुरलाई शीघ्र स्वास्थ्यको कामना, त्यो पेटको समस्या पनि छिटै ठिक होस् बालाई। ल दैलेखको बा हुनुहुन्छ, एकदमै खुसी लाग्यो मलाई बालाई भेटेर चाहिँ। एकदमै 91 वर्षमा यति हिँड्दै गर्दा मलाई पनि अलिकति हौसला आयो बा, होइन? 91 वर्षमा चाहिँ यो बा चाहिँ अब यति हिँड्ने डुल्ने होइन, हट्टाकट्टा हुनुहुन्छ नि त। हामी त भर्खरको युवा तै हो होइन, 25-26 वर्ष भएको, हामीले त केही गर्नुपर्छ त। ल सबैले चाहिँ बालाई चाहिँ शीघ्र स्वास्थ्यको, उहाँको पेटको समस्या छ होइन, पेटको लागि चाहिँ शीघ्र स्वास्थ्यको शुभकामना दिनु होला भन्न चाहन्छु बा। ल त्यही हो बा, हामी सधैँ आउनुहुन्छ बा यहाँ?
दिनदिनै।
दिनदिन आउँछु आउनुहुन्छ।
ल
ल म पनि भोलि भोलि फेरि पनि गफ गर्न आउँछु बासँग बसेर मजाले।
ल ल।
अनि बा चाहिँ 90 सालमा भूकम्पमा आउँदाखेरि चाहिँ 9 महिनाको हुनुहुन्थ्यो होइन? त्यतिखेरको मान्छे 9 महिनामा त के थाहा हुन्छ र होइन? राम्रोसँग आतो पनि खान सकिन्न होइन बा? राम्रोसँग आतो पनि खान सकिन्न होइन? ल ठिक छ गाइस होइन। हाम्रो चाहिँ यहाँ हामीले चाहिँ क्यास पैसा त बोकेको थिएनौँ होइन, बिजोग भयो। अनि क्यास पैसा बोकेको थिएनौँ। अनि चाहिँ यहाँनिर चाहिँ दोहोरेले चाहिँ अघिदेखि चाहिँ पानी खान मन लागिरहेको रहेछ। अनि यहाँ चाहिँ ट्याक्क चाहिँ यो एकदमै यो चाहिँ सरकारी पानी, सरकारी पानी मिठो छ दोहोरे। उता छेउको भाइ चाहिँ के हो मुसुक मुसुक हाँस्दैछ नि त। अनि बाइक चलाएर होइन थकाइ लागेर भन्दाखेरि अघि सुत्दासम्म सुतेँ त्यहाँ पिपलको जरामा होइन। मैले चाहिँ बासँग गफ गरेर बसिरहेको थिएँ होइन। अब चाहिँ हामी फेरि अब बाइक पनि यस्तो यहाँ छ बाइक होइन। अब हामी चाहिँ यसोबाट चाहिँ घुमेर चाहिँ माथि माथिबाट चाहिँ गाउँ गाउँबाट घुमेर चाहिँ हामी चाहिँ रुम जानुपर्ने हुन्छ गाइस होइन त। ल मैले पनि पानी खाइदिउँ न होइन। ल सरकारी पानी म पनि खान लागेको यार डोरु, मिठो छ होइन,
खान्न खान्न
खान त पऱ्यो होइन। अनि यो यहाँ फेरि के भन्छ, यो तार बाँधेर राखेको छन् यहाँ त, यो जग चाहिँ लग्न मिल्दैन। हाम्रो बाथरुममा चाहिँ उ थिएन होइन, जग थिएन, यो लग्न मिल्थ्यो, यत्रो त्यो बाँधेर राखेको नि भाइ, लग्न दिन्न नि, मार्छ मार्छ, कान कान हानिदिन्छ नि मान्छेले के मलाई।
सक्दैन। बोल्न त आउँदैन मलाई, अनि के बोल्नु त?
बोल्न म यसो हिँड्दै गरेको
बोल्नु न तपाईँ।
त बोल्न त्यहाँ
मलाई बोल्नै आउँदैन अनि भन्ने भन्नु।
त्यहाँ
मलाई बोल्नै आउँदैन अनि भन्ने भन्नु।
हो यहाँ चाहिँ
हेलो हेलो, हामी यो क्या हो?
हो त पानी के हो देखा क्या
के
गाउँले मान्छे चाहिँ गाउँै मनपर्छ, गाउँले मान्छे होइन गाउँले मनपर्छ क्या हामीलाई त होइन।
अरे? गाउँमै पर्छ सहर पैसा वडामा रमाइलो। हाम्रो त्यही हो हालत त।
है।
घुम्दै घुम्दै कहाँ आयो कहाँ आयो गाइस होइन, अदरू घुम्दै घुम्दै कहाँ आयो, कहाँ हो कहाँ हो, काम पनि छैन दाम पनि छैन कमाइ पनि छैन भने जस्तै होइन, काम पनि छैन पैसा पनि छैन, त्यस्तै हावातालमा चाहिँ हामीहरू चाहिँ घुम्दिएको होइन। किन वहाँ बस्दा बस्दा पनि भनेर भन्नु पर्दा चाहिँ हाम्रो रुम चाहिँ आज अलिकति बुक छ होइन, त्यही भएर चाहिँ कसै पाहुनाहरू चाहिँ बसिराख्नु भएको छ नि त। सो त्यही भएर चाहिँ हामीहरू चाहिँ बाहिर निकालेको होइन। अनि यसो घुम्दै घुम्दै आउँदाखेरि चाहिँ हामीहरू चाहिँ यता चाहिँ गाउँतिर ट्याक्क के होइन, गाउँतिर आइएको छ। सायद खै यो बाटो चाहिँ यतातिर चाहिँ बाटो छ होइन, सायद यो यता धादिङ कतै जाने बाटो हुनुपर्छ होइन, धादिङ अथवा चाहिँ नुवाकोट कतै जाने बाटो हुनसक्छ होइन। यदि हजुरले चाहिँ मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ नि, यो ठाउँले देख्नु भएको छ भने चाहिँ हजुरले थाहा छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला होइन, यो ठाउँ हो भनेर चाहिँ भन्नु होला। तर एक्ज्याक्ट चाहिँ मलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा भएन है त गाइस। सिन दामी छ होइन। पारी चाहिँ अस्ति हामी चाहिँ व्हाइट गुम्बा गएको थियौँ होइन, यता पारी त्यो डाँडा देखिने गरेको, त्यतातिर चाहिँ व्हाइट गुम्बा हो, वहाँबाट पनि हामी धेरै माथितिर आइपुगेको छौँ होइन। खै यतापट्टि कतै कसैले हामीले सोधौँला नि त। डोरु अब हामी फर्किने कि जाने यता? यतै जाने, हिँड्दै परसम्म जाने? ल गाइस हामीहरू चाहिँ अब डोरु भाइले चाहिँ हिँड्दै परसम्म जाऊँ न भन्ने कुरा भयो, अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ परसम्म हिँड्दै जान्छौँ होइन।
ट्राफिक तान्नु न,
ए चाबी ए यस्तो छ कि होस् फेरि मेरो चाहिँ होइन, यस्तो छ कि गाइस होइन, होस् फेरि चाबी हुई नै छोडेर हिँडिदिने मान्छे, के गर्ने गाह्रो छ। त्यही हो गाइस। अब कहिलेकाहीँ रुममा यहाँ पुरै ओहो काफल हेर त, काफल छ त यार, हो अँ छ त यार, काफल पाक्छ त।
जङ्गल भन्नु न जङ्गल। काफल पनि रहेछ। ए पाकेछ पाकेछ।
ओ गाइस हेर ओ काफल रहेछ त, हँ तर अलिअलि रहेछ है काफल। यहाँ हेर त, यहाँ छ त, यहाँ हेर न, यहाँ माथि, यहाँ यो माथि के रातै छ त।
ए अँ छ छ छ।
त्यस्तोमा के काम हेर, त्यति दुईवटा झाम्टा छ।
ए अरू छ पनि होला यार, काफल छ होला यार पक्कै।
आकाशको फल आँखा तङ्गरी आँखा तङ्गरी मर भने जस्तै होइन। काफलहरू चाहिँ यतातिर रहेछ गाइस होइन। के गर्ने गाउँतिर त काफलहरू उता सराप गरेछ, हामीले यता मान्छे यता सराप गरेछौँ गाइस। यस्तै छ, गाह्रो छ जिन्दगी जिन्दगानी।
बोट यो भित्रभित्र छ होला कि काफल छन चाहिँ।
यो जङ्गलतिर क्या है, हामी चाहिँ त्यहाँ बाइक राखेर चाहिँ हामी यता चाहिँ अफरोड बाटो रहेछ होइन, यो अफरोड बाटैबाट चाहिँ हामी चाहिँ जान्छौँ है त गाइस, परसम्म जान्छौँ। तपाईँहरूले चाहिँ यहाँबाट देखिने भ्यूहरू पनि म देखाइदिन्छु है त गाइस। ठाउँले चाहिँ नर्सरी भन्दो रहेछ गाइस होइन। ठ्याक्कै यो जुन हामी ठ्याक्क यो ज्यान छ नि, यो ज्यानले टेकिरहेको छ नि जमिनमा, यो टेकिरहेको जमिनलाई चाहिँ नर्सरी भन्दो रहेछ। अनि यता पारीकोलाई चाहिँ के पो भनिराख्नु भएको थियो, के भन्नुभएको थियो उहाँ अगाडि सोल्टी जाँदै हुनुहुन्छ नि त, सोल्टी चाहिँ के पो भनिराख्नु भएको थियो, मैले चाहिँ ठ्याक्कै भुलेँ। नर्सरी जस्तो यहाँ नर्सरी धेरै रहेछ क्या तल तलतिर चाहिँ होइन, यो गाउँतिर चाहिँ नर्सरीहरू चाहिँ टक्क धेरै छ होइन। त्यो गाउँको नाम चाहिँ के भयो, के पो भन्नुभयो हेर त, ऊ पारीतिर चाहिँ यता पारी चाहिँ नर्सरीहरू कति धेरै रहेछ क्या डोरु है, पारी होइन। नयाँ रहेछ होइन यो गाउँको होइन, यो गाउँको नयाँ थितो हो हामी त। अनि उहाँ त्यो गाडीवाला पनि होइन नयाँ रहेछ, अनि हामी पनि नयाँ, अनि यो गाउँमा नयाँ मान्छे आएको हामी होइन।
रोली
अनि डोरु पनि नयाँ यो गाउँको लागि होइन,
नै हो, म त नै
नै हो। अनि के हो गाउँ मन पऱ्यो डोरु?
ठिकै लाग्यो।
ल पार्ने यतैबाट
भेटेपछि त पार्ने हो।
पारिदिने हो। ल ठिक छ त्यसो भने नभएपछि आज दुई भाइ यतै, नभए दुई भाइ यतै बसौँ नि।
गर्लफ्रेन्डलाई मार्छ यार फेरि।
गजब रहेछ गाउँ टक्क लाएर चाहिँ त्यता दाउरा घाँस गर्न जान पाइन्छ गाइस होइन, त्यतातिर टक्क लाएर हेर्नुहोस् त, आहा यता हेर्नुहोस् त पुरै जङ्गलै जङ्गल छ, हाम्रो गाउँठाउँ जस्तै छ होइन, पुरै जङ्गलै जङ्गल छ होइन।
माथि छ दाउरा घाँस गर्ने।
टक्क लाएर चाहिँ यो हेर्नुहोस् यस्तो राम्रो सिन दामी, आहा वाउ दामी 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 हो। त्यसैमा यो गाउँको अगाडि ट्याक्क डोरो देख्दा झन् कस्तो राम्रो त्यो मुस्कान यार, ओहो मान्छे यहाँको मान्छे फिदा हुन्छ नि त डोरु, झन् पेट देखाइदियो यार। ल गाइस हामीहरू चाहिँ जोस् अब यता चाहिँ फोटो सोटो होइन, अब यता जङ्गल चाहिँ हामी चाहिँ एकछिन चाहिँ घुम्न जानुपर्ने हुन्छ त्यहाँबाट। त्यसपछि चाहिँ हामी सरल आएर अघि चाहिँ आएको बाटो चाहिँ हामी जानुपर्ने हुन्छ। हामी गाउँ हो सबै थाहा छैन। पछि राइडको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू है त गाइस। अहिलेको लागि भने चाहिँ हामी
कितिर गयो यार त्यहाँ किटेको पछाडि पछाडि जाने हो क्या?
जाने हो।
मान्छे आउँदैछ पछाडि।
हजुर, थाहा भएन त हाम्रो नयाँ। हजुर, कहाँ जाने तपाईँ?
सिधा पहिला यो लेख्यो।
ए होला सायद यार, नयाँ भइछ यार।
चाहिँ टक्क लाएर चाहिँ होइन, तपाईँहरूले के देखाउँछु भने सर टक्क लाएर यहाँ देख्नुहुन्छ पानी होइन, बाले चाहिँ पानी भर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यता डोरेले चाहिँ पानी खाइसक्यो, पानी अगायो डोरू। हामी चाहिँ आज चाहिँ क्यास पैसा नबोकेको नि त होइन, अनि मोबाइलबाट मोबाइल ब्याङ्किङ चाहिँ हुन्थ्यो, तर चाहिँ अब त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै नेचुरल अर्ग्यानिक पानी टक्क लाएर चाहिँ खाइन्छ होइन। त्यहाँ लाएर सरलाई चाहिँ यस्तो अर्ग्यानिक, यता माथि जङ्गल यो पछाडि देख्न सक्नुहुन्छ होइन, त्यता पुरै जङ्गल जङ्गल छ। त्यो जङ्गलबाट आएको पानी खानु र बजारमा होइन केमिकल युज गरेको पानी खानु धेरै भिन्नता छ नि गाइस होइन। त्यसैले हामी चाहिँ टक्क लगाएर चाहिँ त्यो पानी खाइन्छ है त। चेकिङ भयो होइन, दोहोरो पुलिस चेकिङ भयो होइन। यहाँ त हाम्रो चाहिँ लाइसेन्स छैन नि त। आज चाहिँ हामीले चाहिँ बिल बुक पनि लिएको छैनौँ, उहीँ रुममै छ। हामीले चाहिँ भाइले चाहिँ बोलाइराखेको छौँ होइन गाइस। फाइनली गाइस हामीहरू चाहिँ रुम आइपुगेको अवस्था भन्नुपर्छ होइन। चेकिङ हुन्छ भनेर चाहिँ हामीलाई थाहा पनि थिएन त्यो बाटोबाट होइन। चेकिङ भयो, 2000को चिट काट्यो अनि बिल बुक पनि उठिराख्यो गाइस होइन। यहाँ चाहिँ सरोज आइपुगेको थिएँ, सरोजको अब लाइसेन्स यता हुने कुरा भएन होइन, मेरो लाइसेन्स नै चाहियो। त्यही भएर चाहिँ के भन्नु, आज चाहिँ अलि दिन चाहिँ खराब खराब रहेछ दिन चाहिँ गाइस होइन। बाइकमा पनि उतै लोट्ने होइन, अनि उतै चिट काटिदिने गाइस। ल गाइस अब आजलाई चाहिँ यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीहरू सिधै भेट हुनेछौँ। Bye bye, see you again.